Tahuwa Movies, your creative partner.
सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो। उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोड क्लबमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिल्यैदेखि हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उङ्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधुमा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. हतार, तपाईँ क्वेसनमा एन्सर छ, हतार 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन, त्यही भएर हतार चाहिँ थियो भन्दा पनि, हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भन्ने दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँको बिचमा अझै राम्रो फिल्म अफर आयो?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा आउनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ। त्यो पछि
त्यो होइन, त्यो होइन, त्यो हुँदै होइन, किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हाम्रो एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठ सम्झिनु न एकचोटि।
हजुर, आकाश यता, आकाशलाई thank you भन्छु, त्यही हो, के गर्ने है।
आकाश श्रेष्ठ के भन्नु छ? आकाश श्रेष्ठ।
एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु। आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा, स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ। उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग, नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ सबै। Thank you. हामी त्यो गीतभन्दा अब रिमेकमा काम गरिरहेको छौँ होइन, त्यो गीतभन्दा राम्रो गर्छौँ अथवा त्यो गीतभन्दा हामी नै सुपेरियर हुन्छौँ भन्ने हिसाबले हामीले काम गरेको होइन। हाम्रो लागि त यो एकदमै भाग्यको कुरा हो। हामीले सानोदेखि देखि आएको, डान्स गरिरहेको एउटा हुन्छ नि एकदम चर्चित गीतमा हामी आफूलाई देख्न पाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ त्यो कम्पेरिजन त्यो कुराहरू भनेको हामीले गर्नु पनि मिल्दैन त्यो कुरा एज एन आर्टिस्ट चाहिँ। र जुन हामीले काम गरेको छौँ यसको लागि चाहिँ धन्यवाद र एउटा भाग्यको कुरा मात्रै ठान्छौँ। यसमा चाहिँ अब कम्पेरिजन हामीले भन्दा पनि I think काम हेरिसकेपछि अरूले गर्ने कुरा हो। हामीले चाहिँ अब त्योभन्दा बेटर गर्दैछौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गर्दैनौँ जस्तो लाग्छ।
मेरो पनि त्यही हो, अब कम्पेयर भन्दा पनि अब यस्तो हुन्छ, आफूले गरेको काम चाहिँ बेस्ट होस् भन्ने हो होइन।
राम्रो गर्ने हो, पहिलाभन्दा चाहिँ नराम्रो नहोस् भन्ने मात्रै हो।
कारण तपाईँले आकाश श्रेष्ठको सिन कटाएर नाजिरलाई शक्तिशाली बनाएपछि उहाँ आउट हुनुभयो हो भन्ने एउटा छ। अनि अर्को कुरा, उहाँले तपाईँको फिल्मबाट आउट भएको एक हप्तापछि अर्को फिल्म साइन गरिसक्नु भएको या कि उहाँले हजुरबुवा बिरामी भएको कारणले गर्दाखेरि तपाईँको फिल्म छाड्नु भएको होइन भन्ने यसबाटै प्रश्न छ।
यो कुरा आकाशकै मनमा के होला, तर मलाई जानकारी भए अनुसार चाहिँ हजुरबुवा बिरामी, आकाशको स्वयं मम्मीले पनि मलाई फोन गर्नुभएको थियो। तर एउटा कुरो चाहिँ के छ भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर मैले अनेस्ट भएर भन्दाखेरि भित्र के थियो मलाई थाहा छैन, तर मलाई जानकारी भएअनुसार हजुरबुवा बिरामी, सिकिस्त बिरामी, मैले फोटो पनि हेरेको थिएँ, मलाई म्यासेन्जरमा फोटो पठाइएको पनि थियो, एउटा कारण त्यो हो। र आकाशको स्वयं मम्मीले फोन गरिसकिसके पछाडि अब त्यो कुरालाई मैले विश्वास मान्ने नमान्ने भन्ने कुरा हो। तर मलाई लाग्छ जे हुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ, गड is great भन्न म छोड्दिनँ। अब भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँ हुनुहुन्छ ब्याचलर बन्टीलाई लिएर चाहिँ सुदीपजी पल शाहलाई अफर गर्नको लागि मुस्ताङै पुग्नु भएको थियो भन्ने तपाईँहरूकै टिमभित्रबाट सुनिएको थियो। अनमोल जोशीसँग तलमा के भन्नुहुन्छ?
त्यही त मैले भनेको, यस्तो कुराहरू कहाँबाट आउँछ है, मलाई अचम्मै लाग्छ। त्यो सोच्दै नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई पाप पाप मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, विचार गर्नु होला हो। किन म एकदमै स्वच्छ मनले काम गर्ने मान्छे, के के कुरा सुन्छु, के के कुरा सुन्छु, तनाव भइरहेको हुन्छ, फेरि तनाव थप्ने काम हुन्छ, अनि सिम्पली श्राप दिन्छु, सक्यो, यति हो।
टिमभित्रको मान्छेले गरेको कुरा
हो। त्यही त मैले तपाईँलाई भने होइन, मतलब तपाईँलाई सुनाएँ नि त, जसले सुनायो त्यो कुरा बनाएर त्यही मान्छेलाई मैले श्राप दिएँ। भनेको मतलब मैले यदि त्यो कुरा मैले गरेको कुरा र मैले त्यो भएको कुरा हो भने मलाई पाप लाग्छ, त्यो श्रापले मलाई भेट्छ। अब गर्दै नगरेको कुरा हो भने त त्यसलाई भेट्ने भयो।
म तिनजनालाई नै एक एकवटा प्रश्न सोधिहालेँ। हिजो टिमबाटै रिलिज डेट र
जय वीर विक्रम, वीर विक्रम 2, जय वीर विक्रम 2, वीर विक्रम 2, वीर विक्रम 2।
थाहा छैन भनेर किन लेख्नुभयो एउटा होइन, अनि त्यसको उत्तर तपाईँ आफ्नै तरिकाले दिनुहोला। र पलजी र वर्षाजीलाई चाहिँ जस्तो यो रिमेक बन्दाखेरि चाहिँ विशेष गरी बलिउडमा चाहिँ एकदमै ठुलो कम्पेरिजन हुन्छ, जस्तो माधुरी दीक्षित र ज्याकलिनको एकदमै कम्पेरिजन भएको थियो, ज्याकलिनलाई अलिकति भेटाएन भन्ने कुरा। यो अगाडिको र यो गीतलाई तपाईँहरूले कसरी कम्पेरिजन गर्नुहुन्छ र एज अ अडियन्सबाट कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ त्यो पनि भन्नु।
तपाईँको क्वेसनको चाहिँ म के जवाब दिन्छु भनेदेखिलाई जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ, फोनमा कुरा भएको पनि हो पनि, तर नचाहिँदो एक दुईवटा समाचारहरू आएको छ, त्यो समाचार जसले झुटो समाचार त्यसलाई पनि श्राप दिएला।
यस्तो अब
के रोल हो? Chicken roll.
Pant
वीर विक्रम 2 पछाडि अन्य चलचित्रको कुरा हामी गर्नेछौँ र आजलाई भने वीर विक्रम 2 को मात्रै कुरा यहाँहरूमाझ गर्ने भएका छौँ। च्याम्स इन्टरटेनमेन्ट, लन्डन सिने आई यो फिल्मको ब्यानर, डिरेक्टर प्रोड्युसर मिलन च्याम्स, को प्रोड्युसर अर्पण सापकोटा जो जापान बस्नुहुन्छ, डिस्ट्रिब्युटरमा सुनिल मानन्दर यो फिल्मको। सुनिलजी अगाडि आइदिनुहोस्। सबैभन्दा पहिला म टिमलाई अगाडि बोलाउँछु, चिनाउँछु। सुनिलजी यो फिल्मको डिस्ट्रिब्युटरमा सुनिल मानन्दर र फिल्मको डिजिटल पार्टनर OSR digital Om अग्रवालजी र आज ओमजी हुनुहुन्छ जस्तो मलाई लागेन, मलाई रूपेन्द्रजी हुनुहुन्छ, रूपेन्द्र खड्गी आउनुहोला। र आइफ्लेक्स यो फिल्मको डिजिटल पार्टनरमा राइटर प्रदीप भारद्वाज, प्रदीपजी, डिओपी सुदीप बराल, सुदीपजी आउनुहोस्। चिफ असिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरे गिरी, सिनेमाटोग्राफर नवराज उप्रेती, यो टिम परिचय पनि हो। एडिटर बनेश शाह, कलरिस्ट जीवन थापा, कोरियोग्राफर कविराज गहतराज।
आजको हिरो कविराज। एक्सन हिमाल केसी, हिमालजी। कस्ट्युम डिजाइनर आलिया गिरी। अब जुन गीत आज हामी सार्वजनिक गर्दैछौँ, यो गीतको लिरिसिस्ट कुसुम गजमेर, तुलसी घिमिरे, यी दुई सम्मानित नाम। र तुलसी दाईलाई हामीले खबर गरेका थियौँ, अब एकहोरो मात्रै भयो खबर, किनकि रिप्लाई आएन, उहाँको मोबाइल सम्पर्कमा आएन। यस हिसाबमा हामीले चाह राख्यौँ दाईलाई पनि आज उपस्थित गराउँ यो फिल्मसँग अथवा यो गीतसँग सम्बन्धित व्यक्तित्वलाई भनेर, तर उपस्थित हुन सक्नु भएन उहाँ, फोन कन्ट्याक्टमा छैन। बुद्धि तामाङ, देशभक्त खनाल, क्षितिज सुवेदी, विनिशा भण्डारी र बाल कलाकारमा मनिष लिम्बू, क्रिजन गौतम, सूर्यांश खड्का, सुदीप खड्काजीको छोरो जो निर्माता सुदीपजी हुनुहुन्छ। खोइ त बाबु? ए, अहिले हलिडे सेलिब्रेट गर्दै बाबु। सूर्यांश खड्का अब कलाकार भएर अगाडि बढ्दै, बुबा नै प्रोड्युसर, अब कुन दिन हिरो त्यो पनि हामी एनाउन्स गर्छौँ, आउँछ बेला चाँडै। र अर्को बाल कलाकार सौरभ शाह। यी चारै बाल कलाकारको आफ्नै विशेषता छ र चारैजना हिट छन्। अब अर्को कलाकार, गजबको कलाकार, ठुलै कलाकार हो। अब कलाकारहरूको नाम लिँदै जान्छु। नाजिर हुसैन, पल शाह, वर्षा शिवाकोटी। अब यी दुई नाम ब्रान्डेड नाम, पलको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन। हर पल पलको चर्चा भइरहेछ। पल धेरैको ढुकढुकी, हाई वर्षा। र पल र वर्षा सँगै बसौँ त, यता उभियौँ। यो जोडी गजब देखिया छ र यो गीतमा, यो फिल्ममा यो जोडी साँच्चीकै सुहाएको छ। एक किसिमको यो जोडीलाई हेर्दाखेरि दर्शकले के भन्नुहुन्छ त्यो त समयले बताउँछ। अघि मैले मिलन सरकारलाई सोध्दै थिएँ, सरकार डेट चाहिँ कहिले यो फिल्म रिलिज हुने भनेको, त्यो जहिले समयले जुराउँछ तहिले भनौँला, अहिले जानुभयो। प्रदीपजी, यो फिल्मको राइटर, तपाईँलाई पनि म अगाडि बोलाउँछु। मलाई लाग्छ अब यति भइसके पछाडि यो वीर विक्रम 2 को टिमलाई प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। अब उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि तपाईँहरूको जिज्ञासा मेटाउनुहुन्छ। पल कति राम्रो देखिया, गुड जब, ग्रेट। अब मेरो साथीका लागि एउटा अलिकति आफ्नो पर्सनल कुरा गरे जस्तो होला। म जनकपुरको सो सकाएर, जनकपुर भन्दा आएँ, नेपालगञ्जको सो सकाएर समीर बलामी भाइ यतै हुनुहुन्छ। आउने बित्तिकै म
गीतलाई फेरि रिमेक भएर मिलन दाइले मलाई कोरियोग्राफीको जिम्मा दिनुभएकोमा मिलन दाइलाई धेरै धेरै धन्यवाद। र मैले जुन डिजाइनमा सोचेको थिएँ त्यो लोकेसन र डान्सर र ड्रेसहरू पनि मिलन दाइले दिनुभएकोमा मिलन दाइलाई फेरि पनि धन्यवाद। र हामी कता कता भड्की पनि सकेका थियौँ यो गीतलाई हामी यता काठमाडौँमा या पोखरामा गर्ने हो कि भनेर, तर होइन, यो गीत हामी जोमसोममा नै गर्नुपर्छ भनेर जुन मलाई हौसला अझ गर्नुपर्छ सर जाउँ भन्ने आफ्नो सिनेमाटोग्राफर डिओपी सुदीपजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो के कस्तो बन्यो भन्ने चाहिँ अब भोलि पर्सिका दिनमा थाहा हुन्छ।
अवार्ड पक्का नै छ।
म चाहिँ अवार्डतिर भन्दा नि आफ्नो काम राम्रो होस् भन्नेतिर हो होइन। अब काम राम्रो भएपछि पक्कै पनि अब सबैको मुखबाट राम्रै तारिफ आउँछ होला। अब हेरौँ, अवार्ड भन्दा पनि कामतिरै ध्यान।
यो अवार्ड धेरै प्राप्त गर्ने यही नै भन्छन्। सफलता अगाडि नाम आउन थालिसकेको छ र अझै आउँछ। विदेशको मेरो यात्राको क्रममा मैले नेपालमा चलेका नायकहरू को को रहेछन्, ककसलाई खोजिँदो रहेछ, ककसलाई चाहिँ मान्छेले हेर्दा रहेछन् बढी भनेर मेरो आफ्नो व्यक्तिगत सर्वे गर्दाखेरि बुझ्दाखेरि पलको नाम मैले निकै अगाडि पाएँ। यो मेरो लागि सबभन्दा खुसीको कुरा पल। र पलसँगको मेरो सम्बन्ध पल नायक अथवा मोडल नहुँदाखेरिदेखि नै हो। पल र मैले सँगै सहकार्य गरेका छौँ र पलको सम्भवतः पहिलो पलले म्युजिक भिडियो खेल्दाखेरि सार्वजनिक गर्ने व्यक्ति पनि मै हुँ, होइन पल? हो, त्यो मौका पनि मैले पाएको थिएँ। त्यतिखेरै मलाई लाग्थ्यो पलले भोलिको भविष्य सुनिश्चित आफ्नो गर्नेछ भनेर। र मैले केही मान्छेलाई पलका लागि कुरा गरेको थिएँ, पललाई भिडियो खेलाऊँ न, पललाई अगाडि बढाऊँ न, यो मान्छे गजब एक्टिङ गर्छ, हेर्दाखेरि पनि लुक्स पनि राम्रो छ भन्दा त्यतिखेर केहीले कहाँ पलको बेला भएको छैन भनेको थिएँ। आज तिनै मान्छे पलको पछि लाग्दा पलले समय दिन भ्याएको छैन। हेर्नुहोस्, दिन यसरी आउँछ।
मेहनत गर्दा के हुँदैन भन्ने कुरा हो र पलको भविष्य अझ उज्जवल म देख्छु, किनकि मैले सुरुवातदेखि चिन्दै आएको कारणले म यो भन्दैछु। र पललाई जसले नजिकबाट चिन्छ ऊ पलको फ्यान नै हुन्छ, चाहे त्यो सम्बन्धका हिसाबमा होस्, चाहे त्यो कामको हिसाबमा होस्। पलमा यी दुवै गुण छन्। असल सबभन्दा ठुलो कुरो मान्छे पल हो, कलाकार त हाम्रो आफ्नो मूल्याङ्कनमा पर्ने कुरा हो। पहिला त मान्छे असल हुनुपर्छ र त्यो असल व्यक्ति मेरो सबभन्दा प्यारो भाइ पललाई अब आफ्नो कुरा राख्नका लागि म आग्रह गर्छु। भनेपछि सबभन्दा बढी खुसी भएर मिलन च्याम्सलाई फोन गर्ने मान्छे मै थिएँ। Thank you. यो पलको कुरा। अब यता छेउमा आउँ, सरकार टाढा नजाउँ, केही छैन, तपाईँहरू हाँस्नुभयो। ओके, अब हँसिली मान्छे र गजबको अभिनय गर्ने मान्छे वर्षा। अब कपालका कुरा आइ नै हाले, यता त 1 घन्टा लागेछ यो स्टाइल बनाउनलाई, अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अब जे जति भन्नुहुन्छ वर्षाजीले भन्नुहुन्छ, किनकि यो फिल्ममा वीर र विक्रमको बिचमा उहाँ नै हुनुहुन्छ मुख्य भूमिकामा। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ।
होइन, एक त काम गर्दै जाँदा गाह्रो त गाह्रो नै हुन्छ, फेरि यति हिट गीत होइन, अनि आफूले दिने कुरा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने गाह्रो चाहिँ एकदमै गाह्रै थियो। अनि अलिकति पहिलाको भिजुअलभन्दा यो चाहिँ अलिकति चेन्ज तरिकाले आउनुपर्छ भन्ने सोच भयो। अनि फेरि म धेरैचोटि मुस्ताङ पनि गएको थिएँ। अनि मेरो पहिलाबाट दिमागमा चाहिँ थियो मुस्ताङमा यसरी ग्रुप लिएर गएर एउटा सुटिङ गर्न पाइयो भने अलिकति चेन्ज पनि आउँछ र अलिकति त्यो ठाउँसम्म लिएर जान गाह्रो त गाह्रो नै थियो एकदमै। अलिकति भिजुअलमा चाहिँ केही डिफ्रेन्ट होस् भन्ने सोचाइका आधारमा सोचेको थियो।
भइसकिसके पछाडि।